हेलो फ्रेन्ड्स, नमस्कार। Welcome to our EduFacts channel. साथीहरू, आज लोकसेवा तथा शिक्षक सेवा विशेष कक्षा लिएर उपस्थित भएको छु, जुन जात जाति र त्यो जात जातिले गर्ने नृत्य सम्बन्धी रहेको छ। तपाईहरूलाई थाहा छ, लोकसेवा शिक्षक सेवामा अति नै महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। जात जाति र नृत्य सम्बन्धी बारम्बार सोधिरहेको प्रश्नमा पर्दछ। साथीहरूलाई यो कुरा अवगत गराउँछु र थाहा छ, हाम्रो देश नेपालमा बसोबास गर्ने विभिन्न जात जाति र तिनीहरूले गर्ने नृत्य सम्बन्धी प्रश्न जहिले पनि लोकसेवा र शिक्षक सेवामा सोधिरहेको हुनाले तपाईहरूलाई यो कक्षा विशेष हुनेछ र कृपया स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म भिडियोलाई हेरिदिनुहोला। र साथीहरू, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा क्लिक गरी अललाई पनि सिलेक्ट गरिदिनुहोला, किनभने छिटोभन्दा छिटो हाम्रो भिडियोहरू तपाईसमक्ष पुग्दछ। र कुनै त्यस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ भने लाइक गरेर कमेन्ट गर्दै यो च्यानललाई सेयर पनि गरिदिनुहोला। र साथीहरू, पहिलो प्रश्न रहेको छ, हेर्न सक्नुहुन्छ, जात जाति सम्बन्धी। ब्राह्मण क्षेत्रीले कस्तो नृत्य गर्छन् भने यिनीहरू गर्ने नृत्यलाई बालन भनिन्छ। मगरले गर्ने नृत्यलाई मारुनी, पाङदुरे, कौरा भनिन्छ। गुरुङले गर्नेलाई पुटपुटे, त्यसै गरी तमाङले गर्नेलाई सरस्वती नाच अथवा सेलो नाच भनिन्छ। यसलाई सूत्रबद्ध हेर्दाखेरि बाबा छेत्री, बाबा छेत्री भन्नाले ब्राह्मण बालन र छेत्री पनि बालन अथवा बाबा छेत्री। ममा, ममा भनेको मगरले मारुनी नृत्य गर्छ र मगरले नै पाङदुरे र कौरा नृत्य गर्छ। त्यसै गरी गुरुङ पुटपुटे भनेको गुटगुटे राखिएछ, जुन तपाईँ बुझ्न सक्नुहुन्छ। पुटपुटेबाट तपाईहरू बुझ्न सक्नुहुन्छ, यो पुको ठाउँमा गु राखेर गुटगुटे बनाइएको छ। र त्यसै गरी तामाङ छ, तामाङको ता र यता स, सरस्वती नाचको स राखिएको छ, ता स। अनि सेलो जुन छ ता स से छ, तपाईको सेबाट सेलो नृत्य रहेको छ। यसरी बाबा छेत्री ममा पकाउ गुटगुटे तास से भनेर यसरी तपाईहरू घोक्न सक्नुहुन्छ। अथवा अझै मिलाएर घोक्नको लागि, कथा जस्तो बनाउनको लागि बाबा छेत्री भएर लड्न जानुभयो, मामा भात पकाऊ, म चाहिँ गुटगुटेसँग तास खेलेर सेलाउँछु भनेर बुझ्न सक्नुहुन्छ। यसरी मिलाएर तपाईहरू सूत्र हेर्न सक्नुहुन्छ। यो अति महत्त्वपूर्ण रहेको छ, बारम्बार सोधिरहेको छ मगरको अनि गुरुङको, तपाईहरू हेर्न सक्नुहुन्छ, तमाङको पनि। अब अर्कोतिर हेर्दाखेरि हाम्रो जाति जातिमै हेर्दाखेरि एउटा रहेको छ, झिझिया नृत्य मैथिलीले गर्छ, चण्डी नृत्य राईले गर्दछन्, धान अथवा च्याङबुङ नृत्य लिम्बूले गर्छ र कहरवा नृत्य चाहिँ कहारले गर्छन्। तपाईले यसमा बुझ्दाखेरि हेर्नुहोस्, झिमै, झिमै भनेको झिझिया नृत्य मैथिलीले, झिमै चरा जुन झिमै चराको नाम हो, झिमै चरा धान च्याउली ककहरा पर्छिन् भनेको चरा भनेको चण्डी नाच, च भनेको चण्डी, रा भनेको राई, चण्डी नाच राईले गर्छ। धान च्याउ लिउ, धान च्याउ, च्याउ भनेको यहाँ च्याङबुङ भनेर बुझ्नुपर्छ। धान र च्याङबुङ, ली भनेको लिम्बू, ककहरा भनेको कहार जातिले कहरवा पर्छिन् भनेर यसरी हामी बुझ्न सक्छौँ। अर्थात् झिमै चरा धान च्याउली ककहरा पर्छिन्। यसरी तपाईहरूले झिझिया, झीलाई मै भनेको मैथली बुझ्न सक्नुहुन्छ, चण्डी चरा भनेर बुझ्न सक्नुहुन्छ, धान च्याउ ली, धान र च्याम्बुङ नृत्य लिम्बूलाई लिन सक्नुहुन्छ। त्यसै गरी कहारको ककहरा हेर्न सक्नुहुन्छ। र फेरि अझै हेर्दाखेरि हुन त जात जाति होइन, सुदूरपश्चिम भनेको क्षेत्र हो, हाम्रो पहिला विकास क्षेत्रमा विकासमा पर्थ्यो, अहिले त्यहाँ नृत्य देउडा नृत्य हुन्छ। अनि झागर जातिले कर्मा धर्मा भनेर नृत्य गर्छ। त्यसै गरी नेवार जातिले बसन्त नृत्य, लाखे नृत्य, तयमचा नृत्य गर्छ। ज्यापु जातिले धिन तामे नृत्य गर्छ। यसलाई मैले एउटा सानो सूत्रको रूपमा, नोटको रूपमा बनाइदिएको छु, हेर्न सक्नुहुन्छ। जस्तै सुध्रिन्छ देउवा धर्म कर्मको झगडा नगरिकन। सुध्रिन्छ देउवा एउटा मान्छेको नाम हो। सुध्रिन्छ देउवा धर्म कर्मको झगडा नगरी नेता भई बासलात गर्दछ, नेता भई बासलातको हिसाब गर्दछ, ज्या धिक्कार छ भनेर यसरी घोक्न सक्नुहुन्छ। ज्या धिक्कार छ अर्थात् सुध्रिन्छ भनेको सुदूरपश्चिम क्षेत्रमा देउवा भनेको देउवा होइन देउडा नृत्य हुन्छ, यसरी घोक्न सक्नुहुन्छ। धर्म कर्मको भनेको यो धर्म कर्म भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। धर्म कर्म भन्नाले तपाईँ यो खास गरेर कर्म धर्म हो जुन हाम्रो झागड जातिले गर्दो रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। यसरी नै साथीहरू तपाईँहरू के बुझ्न सक्नुहुन्छ भने नेवार जातिले के गर्दो रहेछ भने बसन्त लाखेर तयमचा नृत्य गर्छ, अथवा नेता भई भनेको नेतालाई नेवार भनेर बुझ्न पर्छ। बासलात भनेको एउटा यो एकाउन्टमा हिसाब हुन्छ। बास भनेको यो खास गरेर बुझ्नको लागि बासलाई बसन्त, ला भनेको लात भनेको ला भनेको लाखे र त भनेको तयमचा नृत्य रहेको छ। त्यसै गरी ज्यापु भनेको धितामे रहेको छ। त्यसै गरी तपाईँ थप जानकारीको लागि हेर्न सक्नुहुन्छ। जस्तै यसमा के छ भने धेरै जात जातिहरूले दुईभन्दा बढी गीत नृत्य गर्ने अथवा एउटा जातिले बढीमा बढी नृत्य गर्ने रहेको छ। यस जानकारीमा तपाईँ भोटे, शेर्पा, लोवा र तमाङले स्याब्रु नृत्य गर्छन्। यो बुझ्नको लागि तपाईँ सजिलै घोक्नको लागि तपाईँ हेर्न सक्नुहुन्छ। स्याउ लोवा से भो भनेर घोक्न सक्नुहुन्छ। स्याउ लोवा से भो, स्याउ लोता सोरी है, स्याउ लोता सेभो भनेर घोक्न सक्नुहुन्छ। स्याउ लोता सेभो, स्याउ लोता सेभो भनेर यसरी तपाईँहरू इजिली घोक्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ गुरुङ र मगर। गुरुङ जाति र मगर जातिले दुवैले कस्तो नृत्यहरू गर्छन् भने घाटु नृत्य, रोदी नृत्य, टम्पा नृत्य, सोठी नृत्य र झाम्रे नृत्य। यसमा रोदी र सोठी बढीमा सोधिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब यसलाई मैले सूत्रको रूपमा कसरी बनाइदिएको छु भने हेर्न सक्नुहुन्छ तपाईँहरू। जस्तै गुरुम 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 अथवा गुरुम भनेको गुरुङ र मगर, घरो टप्प सोझा, घरो टप्प सोझा भनेर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँ घोक्न सक्नुहुन्छ। अर्थात् घरो भनेको घ भनेको तपाईँको घाटु भयो, रो भनेको रोदी भयो, टप्पलाई टप्पाबाट लिएको छ र सोझा भनेको सोठी र झाम्रे नृत्य रहेको छ। त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुन्छ सबभन्दा बढी यहाँ थारू जातिले कुन कुन नृत्य गर्दो रहेछ। एउटा छ चाचर नृत्य, महरवा नृत्य, कटेहर नृत्य, तरवार नृत्य, झुम्रा नृत्य अथवा झुम्रा नृत्य भन्छ, जाट जटिनी नृत्य, लट्ठी नृत्य, बाह्रमासे नृत्य। यसरी गरेर थारू जातिले विभिन्न प्रकारको नृत्य गरिरहेको हामीहरू पाउँछौँ र यहाँ पनि राखिएको छ, हेर्न सक्नुहुन्छ। र साथीहरू यसलाई घोक्नको लागि तपाईँहरूले एउटा मैले तल सूत्र बनाइदिएको छु, हेर्न सक्नुहुन्छ। जस्तै झुट्ठैमा 12 लट्ठी लिई जान्छ, बाहिर जान्छ, किनभने तरवारले मह काटेर चाट्दछ। किनभने तरवारले नै मह काटेर चाटिहाल्छ भने उसलाई लट्ठी लिएर जान कुनै आवश्यकता छैन, त्यो पनि 12वटा लट्ठी। अथवा झुट्ठैमा भनेको झुट्ठै झु भनेको तपाईँको के बुझ्न सक्नुहुन्छ भने यहाँ झुम्रा नृत्य बुझ्न सक्नुहुन्छ। झुट्ठैमा, ठैमाको अर्थ छैन, 12 त भइहाल्यो, 12 मासे। र लट्ठी भनेको लट्ठी नृत्य त्यो पनि भयो, जान्छको छैन र किन भनेको पनि छैन, यो संयोजक हो। र त्यसपछि तरवारले भनेको लेको छैन र तरवार भनेको नृत्य भयो। तरवारले के काट्छ त? मह, मह काट्छ। मह भनेको तपाईँ महरवा नृत्य भनेर बुझ्न सक्नुहुन्छ। काटेर, काटेर होइन, यो कटेरहर हो, कटेहर, कटेहर नृत्य हो, यो काटेर भनेर बुझ्न पर्छ। काटेर अब यो चाट्छको तपाईँको ठ्याक्क मैले चन्द्रबिन्दु राखेर चाचर नृत्यलाई राखिदिएको छु। यसरी तपाईँले यो थारू नृत्यलाई चाचर, महरवा, कटेहर, तरवार, जुम्रा, जाट जटनी, लट्ठी र बाह्रमासे नृत्यलाई घोक्न सक्नुहुन्छ। गुरुम गुरुङको पनि घोक्न सक्नुहुन्छ। गुरुवाला गुरुम घरो टप्प सोझा भनेर छ, यो पनि घोक्न सक्नुहुन्छ। त्यसै गरी थप जानकारीमा जुन पहिलो नम्बरमा रहेको थियो भोटे शेर्पा लोवा र तामाङले नाच्ने नृत्य स्याब्रु नृत्य रहेको छ, जसलाई तपाईँ सजिलै बुझ्नको लागि स्याउ लोवा सेभो भनेर घोक्न सक्नुहुन्छ। स्याउ लोवा सेभो। गुरुङ मगरलाई हेर्दाखेरि तपाईहरूले गुरुम घरो टप्प सोझा भनेर हेर्न सक्नुहुन्छ, यसरी रहेको छ। र साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गरिदिनुहोला र यो भिडियो धेरै मेहनत लाएर बनाएको हुनाले लाइक गरिदिनुहोला र लोकसेवा र शिक्षक सेवा तयारी रहेका सम्पूर्ण साथीहरूको माझ पुगोस् भनेर तपाईले यो भिडियोलाई के गर्नुहोला भने सेयर गरिदिनुहोला, आफ्ना साथीहरूलाई सेयर गरिदिनुहोला। यस्ता यस्ता भिडियो यदि तपाईहरू लाइक गर्दै जानुहुन्छ, कमेन्ट गर्दै जानुहुन्छ, सल्लाहको लागि प्रतिक्रिया दिनुहुन्छ भने हामीलाई भित्रदेखि नै बनाउन मन लाग्छ र अझै नयाँ नयाँ कुराहरू लिएर आउँछौँ, जसले गर्दा तपाईहरूको लोकसेवा शिक्षक सेवामा थोरै भए पनि मद्दत गर्छ, जसले गर्दाखेरि तपाईहरूले जुन तयारी गरिरहनु भएको छ त्यो खेर जाँदैन र तपाईहरू अवश्य नै आफ्नो चाहेको जुन टार्गेट छ त्यसमा पुग्न सक्नुहुन्छ। र साथीहरू, अन्त्यमा के भन्न चाहन्छु भने तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिचेर त्यहाँ सिलेक्ट बटनलाई अलमा सिलेक्ट गरिदिनुहोला। र आजको लागि म तपाईहरू हाम्रो यस भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै शुभकामना दिँदै यो बसाइलाई म यति नै अन्त गर्न चाहन्छु। Thank you for watching our channel Edu Facts channel. Thank you. हस्त, धन्यवाद।